विगत 3 दिनदेखि परिरहेको अविरल वर्षातका कारण देशका विभिन्न भागमा ठूलो क्षति पुर्याएको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले आगामी शनिबारसम्म नै अर्थात् 10 गतेसम्म, असोज 10 गतेसम्म नै देशभर वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल भारतको मध्य प्रदेशको मध्य भूभागमा न्यून चापीय क्षेत्र रहेको छ। साथै यो न्यून चापीय क्षेत्र पश्चिम उत्तर पश्चिम सर्दैछ। हाल देशभर सामान्यदेखि पूर्ण रूपमा बदलिरही धेरै स्थानमा वर्षा भइरहेको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, प्रदेश नम्बर गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका विभिन्न स्थानमा अति भारी वर्षा भइरहेको महाशाखाले जनाएको छ। भारी वर्षातका कारण देशका विभिन्न भागमा ठूलो क्षति पुर्याएको छ। पर्वतमा बाढीले घर बगाएको छ भने पुरै गाउँ जोखिममा पारेको अवस्था छ। त्यस्तै गरी उता कपिलवस्तुमा पनि बाढीले विद्युत प्राधिकरणको गाडी नै बगाएको छ। गाडी बगाउँदा एकजनाको मृत्यु भएको छ भने दुईजना बेपत्ता भएका छन्। कपिलवस्तुको बाणगंगा नगरपालिका 7 मोतीपुर भलुवाट सडक खण्डमा रहेको कजवैमा आएको बाढीले नेपाल विद्युत प्राधिकरणको गाडी र सवारी गाडीमा सवार 6 जनालाई बगाएको हो। प्राधिकरणको जितपुर स्थित सुई सेवाको बा 1 य 10 89 नम्बरको गाडीलाई बाढीले बगाउँदा गाडीमा सवार 6 जना मध्ये एकजनाको ज्यान गएको छ। गाडीमा सवार 2 जना बेपत्ता भएका छन्। 3 जनाले गाडीबाट हाम फाल्दै पौडिएर ज्यान जोगाएको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले जानकारी दिएका छन्। गाडी चालक गुल्मी तमघास घर भएर नेपाल विद्युत प्राधिकरणमा सवारी चालक रूपमा काम गर्दै आएका 35 वर्षीय माधव प्रसाद पाण्डेको शव फेला परेको प्रहरीले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका जितपुर फ्युज सेवाका इन्चार्ज कृष्ण प्रसाद पौडेल र गाडीमा लिफ्ट लिएर चढ्ने अर्घाखाँची शीतगंगा नगरपालिका वडा नम्बर 13 का केशव प्रसाद भाट बेपत्ता छन्। बाणगंगा नगरपालिका 9 की शिक्षिका 32 वर्षीय कोपिला अधिकारी, विद्युत कर्मचारी 27 वर्षीय विजय पोखरेल र 59 वर्षीय परशुराम थारू गाडीबाट हाम फालेर ज्यान जोगाउन सफल भएका छन्। अन्य बेपत्ता 2 जना र गाडीको खोजी भइरहेको प्रहरीले जनाएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले बेपत्ताको खोजी गरिरहे पनि बाढीका कारण खोजी कार्यमा समस्या भइरहेको प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिएका छन्। पाल्पाको रम्भा गाउँपालिकाको फोक्सीकोट बालौजामा अविरल वर्षातपछि खसेको पहिरोले 3 घर पुरिँदा 6 जना बेपत्ता भएका छन्। बेलौजा स्वास्थ्य चौकी नजिकै माथिल्लो भागबाट खसेको ठूलो पहिरोले 2 घर पुरिएको हो। होमबहादुर गाहा र मनबहादुर गाहाको घर पुरिँदा 5 जना बेपत्ता भएको वडा अध्यक्ष उमान सिंह सारूले बताएका छन्। उनका अनुसार मानबहादुर गाहाको परिवारका 3 जना भने पहिरो खसेपछि भागेर ज्यान जोगाउन सफल भएका छन्। होमबहादुर गाहाको परिवारमा सुतिरहेका 5 जना सम्पर्कविहीन भएका छन्। अविरल वर्षासँगै खसेको पहिरोले घर पुरिएर फोक्सिङडोकै सुरुङ डाँडामा एकजना गर्भवती महिला बेपत्ता भएका छन्। उनका श्रीमान भने पहिरो खसे पनि ज्यान जोगाउन सफल भएको बताइएको छ। पानी परिरहेको र पहिरो खस्ने क्रम नरोकिएकाले उद्धारमा समस्या भएको गाउँपालिका अध्यक्ष विष्णुप्रसाद भण्डारीले जानकारी दिएका छन्। यस सम्बन्धी थप विवरण आउन बाँकी रहेको छ। नेपालमा मनसुनको बहिर्गमनको औसत मिति सेप्टेम्बर 23 रहे तापनि यस वर्षको मनसुन हालसम्म सक्रिय अवस्थामा नै रहेको छ। आगामी 3 दिनसम्म नेपालका धेरै स्थानमा बदली भई मेघगर्जन, चट्याङ, हावाहुरी सहितको वर्षा तथा केही स्थानमा भारी अति भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। यति बेला हामीले यो समाचार तयार पार्दासम्म समेत अविरल वर्षा जारी नै रहेको छ। देशका धेरै ठाउँमा अविरल वर्षा भइरहेको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले निकालेको मौसम बुलेटिनमा बिहिबार पनि दिउँसो दिनभर सामान्यदेखि पूर्णतः बदलिरही धेरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको उल्लेख छ। सबै प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, 2, बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका 1-2 स्थानमा अति भारी वर्षाको समेत सम्भावना रहेको छ। राति देशभर सामान्यदेखि पूर्णतः बदलिरही धेरै स्थानमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। सबै प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ भने प्रदेश नम्बर 1, 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का 1-2 स्थानमा अति भारी वर्षाको सम्भावना रहेको प्रक्षेपण गरिएको छ। शुक्रबार दिउँसो सामान्यदेखि पूर्णतः बदलिरही धेरै स्थानमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, 2 र बागमती प्रदेशका धेरै स्थानमा भारी वर्षा र एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना रहेको छ। राति प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, गण्डकी प्रदेशका थोरै स्थानमा भारी वर्षा र एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना रहेको बुलेटिनमा जनाइएको छ। शुक्रबार पछि अब शनिबार दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 र प्रदेश नम्बर 1, 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। बुटोल तिनाउ नदीमा बाढी आएर जलसतहले खतरा पार गरिसकिएको छ। महाशाखाका अनुसार तिनाउ नदी तटीय क्षेत्र र आसपास क्षेत्र डुबान हुन सक्ने होचा स्थानमा दिउँसोसम्म नै उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाद्वारा जारी बुलेटिनमा भनिएको छ, सबै प्रदेशका धेरै स्थानमा भारी वर्षाका साथै प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षा रहेकाले ती स्थानहरूका नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ महाशाखाले। उता निरन्तरको वर्षाले कुस्मामा निरन्तरको वर्षापछि पर्वतको जलजला गाउँपालिका 8 पार्सेका 45 घर परिवार जोखिममा परेका छन्। बस्तीको बीचमा रहेको ठाडो खोल्सामा आएको बाढीका कारण एउटा घर पुरिसकिएको छ। अन्य 25 घर पूर्ण रूपमा विस्थापित हुने अवस्थामा पुगेको वडा नम्बर 8 का वडा अध्यक्ष हरिविकास जीसीले जानकारी दिएका छन्। बाढीले उक्त गाउँमा रहेका 45 घर नै जोखिममा रहेका छन्। उनका अनुसार खोल्सामा लेदो आउन थालेपछि मानिसलाई सुरक्षित स्थानमा सारिसकिएकाले मानवीय क्षति भने हुन नपाएको बताइएको छ। त्यसैगरी बाढीका कारण पर्वत बागलुङ म्याग्दी जोड्ने झोलुङ्गे पुल समेत जोखिममा रहेको छ भने बेनीमाल ढुङ्गा सडक समेत बिहानैदेखि अवरुद्ध बनेको छ। निरन्तरको वर्षातले पहिरो खसेसँगै नारायणघाट मुगलिन सडक खण्डको 4 किलोमा पहिरो खसेसँगै सडक अवरुद्ध भएको छ। इच्छा कामना गाउँपालिका 6 स्थित 4 किलोमा बुधबार राति पुनः पहिरो खसेसँगै सडक अवरुद्ध भएको हो। जिल्ला ट्राफिक कार्यालय चितवनका प्रमुख दयाकृष्ण भट्टका अनुसार राति लेदोसहित पहिरो खसेका कारण सडक अवरुद्ध भएको हो। सोही स्थानमा बुधबार दिउँसो 4:30 बजी पहिरो खसेको थियो। पहिरो पन्चाएपछि साँझ 7 बजीदेखि पुनः सञ्चालनमा आएको थियो। उता पृथ्वी राजमार्गको नारायणघाट 9 विशेष सडक खण्ड अन्तर्गत कुरैटारको पहिरो पन्छाएर बुधबार राति नै सडक एकदमै रूपमा सञ्चालनमा ल्याएको छ। साँझ पहिरो खसेसँगै अवरुद्ध भएको सडक फेरि सञ्चालनमा ल्याइएको बताइएको छ। यति बेला देशैभर भारी वर्षा भएको छ र अझै 3 दिन वर्षा हुने मौसम विज्ञान विभागले जनाएको छ। सतर्कता अपनाउनु हुनको लागि हामी पनि यहाँलाई अनुरोध गर्न चाहन्छौँ। देशका विभिन्न भागमा ठुलो क्षति पुर्याएको छ जनधनको र हामी नियमित अपडेटको साथमा यहाँहरूमाझ उपस्थित हुने नै छौँ। सतर्कता अपनाउनुहोला, किनभने निरन्तरको वर्षातले जमिन निकै भाँसिएको अवस्थाको बस्तीहरूमा अझ बढी जोखिम बढेको समेत महाशाखाले जानकारी गराइसकेको छ। अबको 3 दिनसम्म अझ वर्षा हुने मौसम विज्ञान विभागले जानकारी दिइसकिएको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले आगामी शनिबारसम्म नै अर्थात् 10 गतेसम्म, असोज 10 गतेसम्म नै देशभर वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल भारतको मध्य प्रदेशको मध्य भूभागमा न्यून चापीय क्षेत्र रहेको छ। साथै यो न्यून चापीय क्षेत्र पश्चिम उत्तर पश्चिम सर्दैछ। हाल देशभर सामान्यदेखि पूर्ण रूपमा बदलिरही धेरै स्थानमा वर्षा भइरहेको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, प्रदेश नम्बर गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका विभिन्न स्थानमा अति भारी वर्षा भइरहेको महाशाखाले जनाएको छ। भारी वर्षातका कारण देशका विभिन्न भागमा ठूलो क्षति पुर्याएको छ। नेपालमा मनसुनको बहिर्गमनको औसत मिति सेप्टेम्बर 23 रहे तापनि यस वर्षको मनसुन हालसम्म सक्रिय अवस्थामा नै रहेको छ। आगामी 3 दिनसम्म नेपालका धेरै स्थानमा बदली भई मेघगर्जन, चट्याङ, हावाहुरी सहितको वर्षा तथा केही स्थानमा भारी अति भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। यति बेला हामीले यो समाचार तयार पार्दासम्म समेत अविरल वर्षा जारी नै रहेको छ। देशका धेरै ठाउँमा अविरल वर्षा भइरहेको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले निकालेको मौसम बुलेटिनमा बिहिबार पनि दिउँसो दिनभर सामान्यदेखि पूर्णतः बदलिरही धेरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको उल्लेख छ।
तपाई
अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।